के ब्रह्माण्ड साँच्चै सचेत छ? के यसले हामीलाई कुनै संकेत पठाइरहेको होला? आजको यो विश्लेषणमा हामी समय, संयोग र वास्तविकताको पर्दा पछाडि लुकेका यस्तै केही गहिरा र भनौँ न एकदमै रहस्यमय प्रश्नहरूको खोजी गर्नेछौँ। आउनुहोस्, यो रोमाञ्चक यात्रा सुरु गरौँ। कसैलाई मनमा नै सम्झिरहेको बेला ठ्याक्कै उसैको फोन आएको छ वा कुनै गहिरो समस्यामा परेको बेला अचानक कतैबाट समाधानको संकेत मिले जस्तो भएको छ। यस्तो अनुभव हामीमध्ये धेरैको साझा होला, होइन त? अब प्रश्न उठ्छ, के यो साँच्चै संयोग मात्रै हो कि यसको पछाडि कुनै गहिरो अर्थ लुकेको छ? हाम्रो खोजी यहीँबाट सुरु हुन्छ। यी अनौठा घटनाहरू कि साँच्चै नै ब्रह्माण्डले हामीलाई दिएको संकेत हुन् त? केही सिद्धान्तहरूले त यही दाबी गर्छन्, मानौ ब्रह्माण्डले हामीलाई आँखा झिम्क्याएर केही भन्न खोजिरहेको छ। यस्ता अर्थपूर्ण संयोगलाई प्रसिद्ध मनोवैज्ञानिक कार्ल युङले एउटा विशेष नाम दिएका छन्, सिङ्क्रोनिसिटी। यो त्यस्तो क्षण हो जब बाहिरी घटना र हाम्रो भित्री सोचाइबीच एउटा अचम्मको तालमेल देखिन्छ, जसको कुनै तार्किक कारणै हुँदैन। युङका अनुसार यो केवल भाग्यको खेल होइन, यो अझ गहिरो कुरा हो। अब यो कुराले हाम्रो सोच्ने तरिकालाई नै परिवर्तन गरिदिन सक्छ। यसको मतलब यी घटनाहरू हाम्रो दिमागको कमजोरी होइन, बरु वास्तविकताको एक अङ्ग पो हुन् कि? सायद ब्रह्माण्ड आफैले हामीसँग संवाद गर्न खोजिरहेको पो छ कि? ठिक छ, मानिलियो यी संयोगहरू साँच्चै सन्देश हुन्, तर प्रश्न उठ्छ, यिनीहरूको स्रोत के हो त? अब व्यक्तिगत अनुभवबाट अलिकति माथि उठेर ब्रह्माण्डकै तहमा हेरौँ र थाहा पाऊँ कि हामी कसरी ब्रह्माण्डसँग जोडिएका छौँ। यस प्रश्नको उत्तरमा दुई धार देखिन्छ। एकातिर सामान्य विज्ञानले के भन्छ भने हाम्रो मस्तिष्कले जताततै ढाँचा वा प्याटर्न खोज्ने प्रयास गर्छ, त्यसैले हामीलाई संयोग अर्थपूर्ण लाग्छ। तर अर्कोतिर स्रोत सिद्धान्त जस्ता अवधारणाहरू छन् जसले भन्छन् कि यो जानकारी कतै बाहिरबाट, चेतनाको कुनै विशाल भण्डारबाट आइरहेको छ। यसलाई बुझ्न दुई रोचक सिद्धान्तहरू छन्। गाया परिकल्पनाले त पृथ्वीलाई नै एउटा जीवित सचेत प्रणाली मान्छ, अनि एकीकृत क्षेत्रको सिद्धान्त अनुसार हामी सबैको चेतना एउटै ब्रह्माण्डीय चेतनाको अंश हो, समुद्रका छालहरू जस्तै जो आखिरमा एउटै सागर हुन्। यसको एक अनौठो प्रमाण डीएमटी जस्ता पदार्थहरूको अनुभवबाट पनि आउँछ। यस्तो अवस्थामा मानिसहरूले गैर-मानव बौद्धिक शक्तिहरूसँग सम्पर्क भएको लगातार बताउने गर्छन्। अब यहाँनिर प्रश्न उठ्छ, के यो केवल मस्तिष्कको उपज हो वा चेतनाले साँच्चै वास्तविकताको अर्को तहमा पहुँच गरिरहेको छ? अब यहाँनिर कुरा अझै रोचक बन्छ। यदि चेतना साँच्चै एउटा एकीकृत क्षेत्र हो भने त्यो कुन प्रकारको वास्तविकतामा काम गर्छ त? हो, यसले हामीलाई चेतनाको रहस्यबाट समयको रहस्यतर्फ लैजान्छ।
र यहाँ पजलको अर्को महत्त्वपूर्ण टुक्रा अगाडि आउँछ, समय। के हुन्छ यदि समय हामीले सोचे जस्तो सिधा रेखामा बग्दैन भने? के हुन्छ यदि कहिलेकाहीँ समय नै चिप्लन्छ भने?
टाइम स्लिप एक यस्तो घटना हो जहाँ मानिसहरूले अचानक आफूलाई विगतको कुनै क्षणमा पाएको दावी गर्छन्। यस्तो लाग्छ मानौ दुई फरक युगहरू बीचको पर्दा केही बेरका लागि पातलो भएको छ। यी कथाहरू सुन्दा त अनौठा लाग्छन्, तर इतिहासमा यस्ता धेरै घटनाहरू दर्ता भएका छन्।
यसको सबैभन्दा चर्चित उदाहरण सायद भर्साईको टाइम स्लिप नै हो। सन् 1901मा दुईजना प्राध्यापक महिला भर्साईको दरबार घुम्न जाँदा उनीहरूले अचानक आफूलाई सन् 1789को फ्रान्सेली क्रान्तिभन्दा ठिक अघिको समयमा पाएको दावी गरे। बगैँचा, मानिसहरू सबै कुरा एक शताब्दीभन्दा पुरानो देखिन्थ्यो रे।
उनीहरूका वर्णनहरू निकै स्पष्ट थिए। 18औं शताब्दीको पोसाक लगाएका मानिसहरू, पुरानो जमानाको हलो अनि एउटा अनौठो, उदास र बोझिलो वातावरणको अनुभव। यस्तै ससाना विवरणहरूले नै यो घटनालाई केवल भ्रमभन्दा बढी केही हो कि भन्ने प्रश्न उब्झाउँछ।
तर के यस्ता अनौठा अनुभवहरूलाई विज्ञानले समर्थन गर्छ त? अचम्मको कुरा के छ भने गर्छ। अब हामी कथा किस्साबाट भौतिकशास्त्रको ठोस धरातलमा प्रवेश गर्दैछौँ, जहाँ समयको हाम्रो बुझाइलाई नै चुनौती दिइन्छ। यो कुरा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले नै प्रमाणित गरिसकेका छन्। उनको सापेक्षताको सिद्धान्तले के देखायो भने समय कुनै स्थिर नदी होइन, बरु यो तन्किन र खुम्चिन सक्छ। गति र गुरुत्वाकर्षणले समयको गतिलाई नै बदलिदिन्छ। यसको सिधा अर्थ के हो भने हामीले अनुभव गर्ने समय नै अन्तिम सत्य होइन।
हो, यहीँबाट जन्मन्छ ब्लक युनिभर्स थ्योरी। अब यसलाई यसरी सोच्नुहोस् न, समय एउटा फिल्मको रिल जस्तै हो, जहाँ सबै दृश्यहरू सुरु